नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, नेपाल भारत बीच भएका सम्झौतामा हरेक जसो सम्झौतामा नेपाल बारम्बार ठगिँदै आएको छ। हाम्रो कमजोर प्राविधिक ज्ञान भनौँ या हाम्रो राजनैतिक नेतृत्वको अदूरदर्शी नीतिको कारण नेपाली नागरिक त्यसको मूल्य अहिले पनि चुकाइरहेका छन्। त्यसकै एक उदाहरण हो कोशी सम्झौता। एउटा यस्तो सम्झौता जसको मूल्य अहिले पनि प्रत्येक वर्ष बाढीको समयमा नेपाली नागरिकले डुबानको पीडा खेप्दै चुकाउनु परिरहेको छ। सुरुमा यो रिपोर्ट हेरौँ। सप्तकोशी नदी आजभन्दा 64 वर्ष अघि यही सप्तकोशी नदीमाथि सुनसरी र सप्तरी जिल्लालाई जोड्ने भारदह स्थित ब्यारेज अर्थात् पुल निर्माणको काम सुरु भयो र त्यो पुल निर्माणका लागि भारत सरकारले सहयोग गर्यो। सुनसरी, सप्तरी र उदयपुर जिल्लाका धेरै नेपाली नागरिक विकाससँगै ब्यारेजको निर्माणबाट खुसी भएका थिए। तर के थाहा, तत्कालीन समयमा ब्यारेज निर्माणका लागि अधिग्रहण गरेको नेपाली नागरिकको जग्गाको मुआब्जा लिनका लागि पुस्तौँ पुस्ता कुर्नु पर्ने हो। आखिर ब्यारेज निर्माणको आधा शताब्दीभन्दा बढी समय बितिसक्दा पनि कोशी पीडित नागरिकले किन मुआब्जा पाउन सकेका छैनन्? यही कुरा बुझ्न हामी आधा शताब्दीपछि कोशी पीडित नागरिकको बसोबास रहेको क्षेत्रमा पुगेका थियौँ।
बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 6 मा आइपुगेका छौँ र यो क्षेत्रमा धेरै सङ्ख्यामा कोशीबाट पीडित बनेका कोशी पीडितहरूको बसोबास रहेको छ र यो क्षेत्रमा बसोबास गर्ने कोशी पीडितहरू जो युवा अवस्थामा कोशीले बगाएको जग्गाको मुआवजा र क्षतिपूर्तिको माग गर्दै आन्दोलन गरिरहेका थिए र अहिले आएर तिनै नागरिकहरू ज्येष्ठ नागरिकका रूपमा पनि राज्यले आफ्नो बगेको जग्गा जमिनको क्षतिपूर्ति साथसाथै मुआवजा दिन्छ भन्ने आशमा पर्खिरहेका छन्।
र उनी सुनसरी बराह क्षेत्र नगरपालिका 6 घर भएका 80 वर्षीय होमनाथ पोखरेल। जतिबेला सप्तकोशी नदीमाथि ब्यारेज निर्माण भयो त्यतिबेला होमनाथ करिब 16 वर्षका थिए। कोशीमा रहेको 6 बिघा जग्गाको लाल पूर्जा देखाउँदै भने, मेरो बुवाको नाममा 9 बिघा जग्गा थियो, जसमध्ये 6 बिघा कोशीमा पर्यो। बुबाले जग्गाको मुआब्जा माग्दा माग्दै बित्नुभयो। अब मेरो उमेर पनि 80 वर्ष भइसकेको छ, तर अझै मुआब्जा पाएको छैन। अहिले बहुमतको सरकार छ, केही हुन्छ कि भन्ने आश उनले व्यक्त गरे।
राज्यले अब हामीहरू अहिले चाहिँ सरकारमा माथिदेखि तलसम्म एउटै मिलेर सरकार बनेको छ। धेरै आश बोकेर हामीहरू बसिरहेका छौँ। यो आशमा राज्यले चाहिँ जनताको दुःख पीडा हेरोस् भन्ने आशामा छौँ हामी।
उनी भन्दै थिए, बुबा पनि धेरै सङ्घर्ष गर्नुभयो, म पनि सङ्घर्ष गर्दैछु। कोशीको ब्यारेज बन्नु भन्दा पनि राम्रै जग्गा थियो, तर अहिले सुकुम्बासी भइयो।
अहिलेसम्म धेरै सङ्घर्ष गरियो, धेरै नै दुःख कष्ट भोगेर अहिले चाहिँ बनीबुतो गरेर अद्याबटिया गरेर खाई जीविका चलाइरहेका छौँ। राज्यले अहिले केही दिएको पनि छैन।
सप्तकोशी नदी शान्त स्वभावले बग्ने भए पनि समय समयमा कटान र डुबान गरेर आसपासका बस्तीका मानिसलाई घरबार विहीन बनाउने गरेको छ। कोशीले समय समयमा बहाव परिवर्तन गरी मानव बस्ती र खेतीयोग्य जमिन भएर बगेका कारण कोशी आसपासका मानिसहरूले कोशीलाई समस्याका रूपमा लिने गरेका छन्। खेतीयोग्य जमिन भएर कोशी बगेको क्षेत्रका मानिसहरूले अहिलेसम्म पनि मुआब्जा र क्षतिपूर्ति पाएका छैनन् र तिनै मध्येका अर्का व्यक्ति हुन् जितबहादुर विक। उनको 1 बिघा 17 कट्ठा जग्गा भएर कोशी बगिरहेको छ, जसका कारण उनी पनि सुकुम्बासी भए। तर यति वर्षसम्म सरकारबाट मुआब्जा नपाएपछि कोशीले आफै जग्गा छोड्छ कि भन्ने आशमा छन्।
अहिले यो कोशीभन्दा बानदेखि पश्चिमपट्टि अलिअलि थियो, त्यतै बसेको छ।
ए अनि तपाईँहरूको जग्गा चाहिँ कता थियो जी पहिले?
जग्गा अहिले कोशी बगेको ठाउँमा।
कतापट्टि देखाउनुहोस् न।
यतापट्टि यही अहिले खरको टापुपट्टि।
अनि अहिले आएर चाहिँ पुन्जी तपाईँ यहीँ चाहिँ टुक्रुक्क बसेर हेरिरहनु भएको थियो चाहिँ त्यही सम्झना आयो कि क्या?
अब अहिले आफ्नो होइन, हामी त आज मात्रै होइन, अब मुआवजा पाइन्छ कि बा हाम्रो कोशीले छोड्छ कि भन्ने आशमा हेरिरहेको छौँ।
भनेपछि
माया लाग्छ नि, आफ्नो धन परेछ
कति थियो तपाईँको यहाँ?
यहाँ मेरो 2 किता गरेर 1 बिघा 17 कट्ठा थियो।
आफ्नो उर्वर भूमि भएर कोशी बगिरहेको छ र त्यो दैनिक रूपमा उनीहरू हेरिरहेका छन् आफ्नै आँखा अगाडि, तर अहिलेसम्म आफ्नो जग्गा बापतको मुआब्जा पाउन सकेका छैनन्। राम्रो उब्जनी हुने जमिनमा अहिले नदी बगेको र त्यस क्षेत्रका ज्येष्ठ नागरिक भनिरहेका छन्, पहिले हामी यही खेती गर्थ्यौँ तर अहिले कोशी यहीँबाट बगेको छ भन्दै यसरी देखाउँछन्।
भनौँ, आफ्नो धन छ, माया लाग्छ, बा सुकिजान्छ भन्छौँ, निस्किन्छ कि भनौँ, रकम तिरिरहेका छौँ।
कति वर्ष पुग्नुभयो हजुर?
म त 71, 78, 76।
76 वर्ष पुग्नुभयो है। अनि सरकारले दिन्छ के गर्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ कहीँ आवाज उठाउनु भएको छ छैन, के छ?
छैन छैन, मैले केही उठाएको छैन, काहीँ पनि, केही पनि छैन, काहीँ पनि छैन।
केही छैन है। अनि कतिको आशा छ दिन्छ दिँदैन, यो क्षतिपूर्ति पाउनुहुन्छ हुन्न, यो बगेको चाहिँ जग्गाको चाहिँ मुआवजा पाउनुहुन्छ हुन्न, के छ?
खोइ खोइ पाउँछु भन्ने आश पनि छैन त्यति साह्रो।
आश छैन कि? किन आश गर्नु भएन?
कोही त दिँदैन, त्यत्रो वर्ष भइसक्यो।
4 बिघा जग्गा छ, दाजुको 8 बिघा छ। अब यो बगाएदेखि हामीलाई केही चार पैसा पनि दिएको छैन। दिन्छु दिन्छु भन्छ, हुन्छ हुन्छ भन्छ, त्यत्तिकै छ। हामीलाई केही दिएको छैन। न भारतले दिन्छ न नेपालले दिन्छ, कसैले दिएको छैन।
हजुर, मेरो 8 बिघा गइरहेछ, जम्मै डुबानै परेको थियो पश्चिमै भए जति सबै गयो, अनि यता बाँधतिर सरेर बसेको छ।
राहतको पूर्ण मुआब्जा कतिको पाउने आश के छ?
ए कति खेप भयो फारम भरेको, एक पैसा पनि पाएको छैन, मुआब्जा साउजा केही पनि।
त्यो भित्र परेको दिने कि नदिने कि त्यतिकै हेकुला मिठाई गर्ने कि इन्डियाले के गर्ने कता गर्ने त्यो चाहिँ पाएको छैन अहिले।
हो, यस्तै रहेको छ यहाँका कोशी पीडितहरूको अवस्था र यिनीहरूको आवाज न कसैले सुनेको छ न यिनीहरूको गुनासो कसैले सम्बोधन गर्ने प्रयास नै गरेको छ। उनीहरू मात्र सुनिरहेका छन् छेउबाट अनवरत र अविरल बगिरहेको कोशी नदी। हो, आफ्नो उर्वर भूमि विकासको नाममा बाँध निर्माणको लागि बुझाएका नेपाली नागरिकले अहिलेसम्म मुआब्जा पाउन सकेका छैनन्। कस्तो विडम्बना! मुआब्जाको लागि सङ्घर्ष गर्दा गर्दै एक पुस्ताको सकिसकेको छ र अहिलेसम्म पनि मुआब्जा पाउने कुनै छाटकाट देखिएको छैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी कोशीले दिएको पीडामा केन्द्रित छौँ। अझ भनौँ, कोशी सम्झौतामा नेपालीहरू कसरी ठगिएका छन् भन्ने विषयको उजागर गरिरहेका छौँ। 64 वर्ष अघि सप्तकोशी नदीमाथि सुनसरी र सप्तरी जिल्लालाई जोड्ने भारदह स्थित ब्यारेज निर्माण त भयो, तर निर्माण गर्दा स्थानीयलाई जे सपना देखाइएको थियो त्यो सपना सपनामा मात्र सीमित रह्यो। विपनामा अहिलेसम्म पनि परिणत हुन सकेको छैन। उल्टो आफूले पाउनुपर्ने मुआब्जाका लागि उनीहरू अहिले पनि सङ्घर्षरत छन्। सप्तकोशी नदीमा पुल र बाँध निर्माण गर्न नेपाल भारतबीच सम्झौता भएको 64 वर्ष पुगिसक्दा पनि त्यस क्षेत्रका बासिन्दाले अझै मुआब्जा पाएका छैनन्। भारत सरकारसँग भएको सम्झौताको कार्यान्वयन नहुँदा सुनसरी, सप्तरी, उदयपुरका हजारौं स्थानीयवासी अन्यायमा परेका छन्। राज्यले समेत उनीहरूका लागि भारतसँग पहल नगर्दा कोशी पीडितले न्याय पाउन नसकेका हुन्। कोशी ब्यारेज निर्माण गर्दा उक्त क्षेत्रमा कटान र डुबानमा परेका हजारौं बिघा जग्गा बापत भारतले मुआब्जा दिने भनेर 2011 वैशाख 12 गते नेपाल भारत सम्झौता भएको थियो। पुल र बाँध निर्माणका कारण कटान र डुबानमा परेको जमिनको मुआब्जा नेपाल सरकारको सिफारिसमा भारत सरकारले उपलब्ध गराउने भन्ने सम्झौतामा उल्लेख गरिए पनि भारतले विभिन्न बहाना बनाउँदै हालसम्म मुआब्जा दिएको छैन। मुआब्जा दिने विषयमा स्थानीय स्तरमा पटक पटक छलफल भए पनि कार्यान्वयन भइसकेको छैन। पीडितहरूलाई 2018 सालदेखिको बालीको मुआब्जा दिने भनिए पनि अहिलेसम्म नदिएको पीडितहरूको गुनासो छ।
पछिल्लो समय गत 2069 भदौ 24 गते राजविराजमा सर्वपक्षीय बैठक बसेर दुवै देशका अधिकारी बीच प्रतिवर्ष प्रति बिघा 1,05,000का दरले मुआब्जा उपलब्ध गराउने सहमति भएको थियो। सप्तरीका तत्कालीन प्रमुख जिल्लाधिकारी हरिराज पन्तले बैठकको अध्यक्षता गरेका थिए। बैठकले कोशी योजना अन्तर्गत कटान भएका 7,663 बिघा 8 कट्ठा 2 धुर जग्गाको लागत सङ्कलन गरी सोही बमोजिम 80,46,57,525 रुपैयाँ 13 पैसा मुआब्जा उपलब्ध गराउन सिफारिस गरिएको थियो। 2069 भदौ 16 गते कोशी क्षेत्रको निरीक्षणका क्रममा आएका तत्कालीन भारतीय राजदूत जयन्त प्रसादले कटान तथा डुबानमा परेका पीडितहरूलाई मुआब्जा दिन भारत तयार रहेको भाषण गरे। भारतीय विदेश मन्त्री सुषमा स्वराजले पनि नेपाल भ्रमणका क्रममा कोशी पीडितको समस्या र मुआब्जाका विषयमा भारत सरकार सकारात्मक रहेको बताइन्। तर बोलीमा जस्तो काम गराई भने भएन। एक वर्ष अघि नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष कोशी पीडितका पीडाबारे सरकारले खासै कुनै मुद्दा राख्न सकेन। उनले कोशी पीडितका विषयमा कुनै कुरा बोलेनन् पनि र नियतवश नेपाली भूभाग डुबानमा परेको जानकारहरू बताउँछन्।
अब मुख्य कुरा चाहिँ यो नेपाल सरकार र भारत सरकारको जतिखेर 2011 सालमा सम्झौता भयो त्यतिखेर अहिले जुन सुनसरीको क्षेत्र छ त्यो सुनसरीको क्षेत्रमा कोशी बग्दैन थियो, कोशी नै थिएन। योभन्दा 4-5 किलोमिटर पश्चिमबाट कोशी बगिरहेको हो, जहाँ लालबेती भनिन्छ, उदयपुरको साइडबाट बगेको हो। तर त्यो त्यतिखेर सम्झौता पश्चात नियतवश नै त्यो राम्रो उर्वर भूमिलाई शुद्ध बाँधभित्र पारेर जुन बाँध बाँधियो त्यो बाँध बाँधिएको कारणले गर्दाखेरि चाहिँ कोशी डाइभर्टबाट आएर नेपाली भूमिको चाहिँ ठुलो क्षेत्रलाई चाहिँ डुबान क्षेत्र बनायो, कटान क्षेत्र बनाएर अहिले तपाईँहरूले देखिरहनु भएको छ जुन।
विक्रम सम्वत 2011 को कोशी सम्झौता अनुसार बाली डुबान, कटान, बालु बुर्ज समेत जग्गाको क्षतिपूर्ति जग्गा स्वामीहरूलाई दिने सम्झौता गरिएको छ। कोशी निर्माण अघि अधिग्रहण गरिएको तथा ब्यारेज निर्माणका कारण डुबान र कटानमा परेको नेपालतर्फको हजारौं बिघा खेतीयोग्य जग्गा बापतको मुआब्जा अझै नेपाली किसानले पाउन सकेका छैनन्। सुनसरी, सप्तरी र उदयपुरका हजारौं किसानको अधिग्रहण गरिएको र कटानमा परेको जग्गाको मुआब्जा पुस्तौं पुस्ता भइसक्यो, तर अझै उपलब्ध भएको छैन। कोशी सम्झौताको प्रारम्भिक चरणमा भारतीय पक्षले 5400 बिघा जग्गाको क्षतिपूर्ति र मुआब्जा दिने निर्णय गरेको थियो। 2011 सालतिर भएको कोशी सम्झौताकै बेला ब्यारेज निर्माणका क्रममा कटान र डुबानमा पर्ने जग्गाको मुआब्जा दिने सहमति भए पनि भारत सरकारले हालसम्म खासै चासो दिएको छैन।
त्यो डाटा लिँदाखेरि सुनसरीतर्फ 2521 घरधुरी र 4077 बिघा 14 कट्ठा 10.15 धुर जग्गा चाहिँ देखिएको छ। र त्यसै गरी उदयपुरतर्फ 166 घरधुरी र 201 बिघा जमिन देखिएको छ भनेदेखि सप्तरीतिर चाहिँ 9000 विस्थापित पीडितहरू र जग्गा चाहिँ 12,000 भन्दा बढी जग्गा क्षति भएको आँकडा त्यसमा देखिएको छ। र यो प्रतिवेदन तयार गरिसकेर हामीले 2070 साल पौष मसान्तमा सिँचाइ मन्त्रालय अन्तर्गत यो निर्माण भएको हुनाले गर्दाखेरि हामीले यो प्रतिवेदन चाहिँ सिँचाइ मन्त्रालयमा लगेर चाहिँ बुझाएका थियौँ र त्यसमा त्यो प्रतिवेदनमा सम्पूर्ण काम सकिएको छैन, 80% काम सकिएको छ र अब कम्तीमा पनि 6 महिनाको म्याद थप गरिदिएको खण्डमा हामी यो 20% काम पनि सक्ने र यो जुन बगेको जग्गाको सम्पूर्ण नक्साङ्कन र सीमाङ्कन पनि गर्ने भन्ने कुरो राखेर हामीले चाहिँ प्रतिवेदन चढाएका थियौँ। तर त्यो त्यहाँबाट सुनवाई भएन र म्याद थपिएन। र अब मलाई लाग्छ यो 80% काम हुँदाखेरि चाहिँ यहाँबाट चाहिँ यो अब त्यसैलाई चाहिँ कार्यान्वयन गरेर कुमार पौडेलकै चाहिँ प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गरेर।
यता स्थानीय जनप्रतिनिधिले पनि आफूहरूले कोशी पीडितको समस्याको बारेमा मुद्दा उठाए पनि केन्द्रीय सरकार बाहेक स्थानीय र प्रदेश सरकारले केही गर्न नसक्ने दुखेसो पोखे।
र यो बारम्बार अनेकौँ मिडियामा पनि मैले भन्ने गरेको छु कि हामीले निर्वाचित हुनुभन्दा अगाडि पनि यी प्रतिबद्धता जनता समक्ष गरिएको हो र कोशी बाढी पीडित प्रभावित जनताहरूको मुआब्जा र क्षतिपूर्ति पाउनुपर्छ भन्ने अहिले पनि हो। र मेरो तर्फबाट गर्ने यसमा संविधानमा निहित भएका कुराहरू के छन् भने तीनवटा सरकार, स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार र सङ्घीय सरकार, यो तिनैवटाको साझा सवाल भएको हुँदाखेरि मेरो मात्रै बुताले र हाम्रो नगरपालिकाको साधन स्रोतले यो सम्भव छैन। त्यसो हुँदा हामीले भर्खरै भएको नगरसभाबाट चाहिँ हामीले पारित गरेर पठाएका छौँ र सङ्घलाई, प्रदेशलाई अनुरोध गरिएको छ, सङ्घलाई अनुरोध गरिएको छ।
सुनसरीको चतारादेखि सप्तरीको रमपुरा मलहनियासम्मको झन्डै 48,000 बिघामा लगाइएको अन्नबाली नष्ट भएको थियो, जसको मुआब्जा अझै पनि किसानले पाउन सकिरहेका छैनन्। हो, भारत सरकारसँग भएको सम्झौताको कार्यान्वयन नहुँदा सुनसरी, सप्तरी र उदयपुरका हजारौं स्थानीयवासी अहिले पनि आफ्नो अधिकारको लागि लडिरहेका छन्। भारतले त उनीहरूको उपेक्षा नै गरेको छ र त्यसमा नेपाल सरकारले जुन भूमिका खेल्नु पर्ने थियो र जसरी कूटनीतिक चातुर्य देखाउनु पर्ने थियो त्यो पनि गर्न सकिरहेको छैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कोशी सम्झौताको प्रारम्भिक चरणमा भारतीय पक्षले 5400 बिघा जग्गाको क्षतिपूर्ति र मुआब्जा दिने निर्णय गरेको थियो। 2011 सालतिर भएको कोशी सम्झौताकै बेला ब्यारेज निर्माणका क्रममा कटान तथा डुबानमा पर्ने जग्गाको मुआब्जा दिने सहमति भएको थियो र त्यो मुआब्जा भारत सरकारले दिनुपर्ने थियो, तर अहिलेसम्म पनि मुआब्जा दिएको छैन। त्यसो त सम्झौता मुआब्जाको कोणबाट मात्र होइन कि हरेक कोणबाट नेपालको हित विपरीत छ। सन् 1954 अप्रिल 25मा कोशी ब्यारेजको निर्माणलाई लिएर नेपाल र भारतबीच भएको सम्झौतालाई नै कोशी सम्झौता भनिन्छ। कोशी सम्झौता तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा भएको थियो। कोशी सम्झौता भएसँगै वर्षातको समयमा हरेक वर्ष सुनसरीको लौकही, महेन्द्रनगर, चतरा, भण्टाबारी आसपासका जनताले पीडा खेप्दै आएका छन्। मातृका प्रधानमन्त्री हुँदा नेपालको तर्फबाट योजना विकास तथा भूमि सुधार मन्त्री जनरल महावीर शमशेर जबरा र भारतका योजना मन्त्री गुलजारीलाल नन्दाले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार नेपाली भूभागमा बन्ने आयोजनाको सम्पूर्ण सञ्चालन जिम्मा भारत सरकारलाई दिइयो। यो नै सबैभन्दा ठूलो अभिशाप बन्यो नेपालको लागि। जुन किसिमले आयोजना बनाएर लामो समयसम्मका लागि लिजमा दिने विषयमा सम्झौता भयो, त्यसले अहिलेसम्म पनि समस्या निम्त्याइरहेको छ। उक्त सम्झौतालाई समयानुकूल परिमार्जन गर्न नसक्नु नेपाल सरकारको कमजोरी हो। सम्झौता अनुसार उक्त परियोजना सञ्चालनको जिम्मा युनियन अफ इन्डियालाई दिइएको छ। नेपालमा सिँचाइ वा अन्य उद्देश्यका लागि समय समयमा आवश्यक पर्न सक्ने त्यस्ता जल आपूर्तिबाट हात झिक्ने वा पन्छने अधिकारप्रति कुनै पूर्वाग्रह नराखी कोशी नदीको बाँध स्थलको विद्युत परियोजनाको उद्देश्यका निमित्त त्यसै स्थानमा विद्युत उत्पादन गर्न सबै आपूर्ति नियन्त्रणको अधिकार पनि भारतलाई नै दिइएको छ, जसले गर्दा कोशी ब्यारेज थुनिएर नेपालको भूभाग वर्षेनी जलमग्न हुँदा पनि त्यसको ढोका खोल्ने अधिकार नेपालसँग छैन। तर सम्झौतामा नेपालप्रति पूर्वाग्रह नराखी आयोजना सञ्चालन गर्ने भनिए पनि वर्षेनी भारतकै बेवास्ताका कारण नेपाली भूमि डुबानमा पर्दै आएको छ। त्यसकारण दुवै पक्ष बसेर त्यसको दीर्घकालीन समाधान खोज्नुको विकल्प छैन। हो, जब बाढीको कारण कोशी वरपरको भूभाग डुबानमा पर्छ अनि मात्र कोशी नदीमा निर्माण भएको बाँध र कोशी सम्झौताको चर्चा हुन्छ अनि नेपाल कसरी हेपिएको छ, कसरी चेपिएको छ भन्ने विषयमा कुराहरू चल्न थाल्छन्। कोशी ब्यारेजको ढोका खोल्दा विशेष गरी सुनसरी आसपासका भूभागहरू वर्षेनी डुबानमा परेका छन् र ठूलो सङ्ख्यामा स्थानीयहरू विस्थापित पनि भइरहेका छन् वर्षेनी। उता आफ्नो उर्वर भूमि ब्यारेज निर्माणका लागि दिएका स्थानीयले अहिलेसम्म मुआब्जा पाएका छैनन्। हरेक कोणबाट कोशी सम्झौता नेपालको हित विपरीत छ, तर यो विषयमा अहिलेसम्म कसरी पुनरावलोकन गर्ने भन्ने विषयमा कुनै अध्ययनसम्म र त्यसको विषयमा नेपाल सरकारले जे गर्नुपर्ने थियो त्यो गर्न सकिरहेको छैन। त्यसकारण नेपाल सरकार यो विषयमा थप संवेदनशील र गम्भीर हुन आवश्यक छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।